भागवत महापुराण तथा श्रृङ्गारिक महाआरतीको विषयमा यो सम्मेलन आज हामीले कार्यक्रम राखिरहेका छौँ। यस सम्बन्धमा व्याख्या गरिदिनु हुन, जानकारी गराइदिनु हुन, म चाहिँ विषय प्रवेशतिर गइदिनु हुन म चाहिँ अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यो श्री राम जानकी शिव मन्दिर कुटी भनेर प्रख्यात यस क्षेत्रमा अति नै प्राचीन स्थलको रूपमा चिनिन्छ र यहाँ हामीले विशेष गरेर धार्मिक गतिविधिलाई वृद्धि गर्नको लागि यो धेरै वर्ष पछाडि श्रीमद् भागवत महापुराण तथा श्रृङ्गारिक महाआरती 2082 को आयोजना गर्न गइरहेका छौँ। यसको मूल उद्देश्य भनेको त धार्मिक गतिविधि नै प्रमुख हो र साथसाथै धार्मिक गतिविधि अन्तर्गत हामीले समाजलाई जोड्नको लागि, व्यक्तिलाई जोड्नको लागि पनि यसले टेवा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र साथै यो आगामी माघको 17 गते हाम्रो कलश यात्राबाट सुरु भई, उद्घाटन सुरु भई 23 गते यसको समापन हुनेछ। र यो कार्यक्रमको जुन आयोजना श्री राम जानकी शिव मन्दिरले गरेको छ भने यसको प्रमुख वाचकको रूपमा, कथावाचकको रूपमा हाम्रो पण्डित चन्द्रकान्त काफ्लेज्यू हुनुहुन्छ। उहाँ अहिले हाम्रै सामु हुनुहुन्छ र उहाँले धेरै पहिलादेखि हामीलाई यो क्षेत्रमा अति नै यो ऐतिहासिक र धार्मिक रूपले यत्रो महत्त्व बोकेको स्थान भएर पनि हामीले केही गर्न सकिएन कि भनेर हामीलाई बेला बेलामा घचघच्याउनु भएको थियो। अब कहाँसम्म सफल भइन्छ, अब त्यसको परिणाम त भोलि समापन भइसकेपछि आउनेछ र पनि एउटा हामीले आशा गरेका छौँ र भोलि गएर नाफा हुन्छ नै भन्ने पनि छैन। हाम्रो मुख्य उद्देश्य भनेको धार्मिक गतिविधिलाई सञ्चालन गर्ने नै हो र त्यसको सँगसँगै यदि दानवीरहरू, मन भएका, धन भएका भक्तजनहरूले, श्रद्धालु महानुभावहरूले केही आर्थिक सहयोग गर्नुभएछ भने अब यो पछि गएर हामीले पूर्वाधार निर्माणका लागि रकम खर्चिने भनेर हामीले उद्देश्य राखेका छौँ र यही कुरा हो। र अन्य कुराहरू यहाँहरूको जिज्ञासा भएमा सोध्नुहुनेछ र प्राविधिक कुराको निम्ति उजागर गरिदिनु हुनको लागि, आफ्ना कुराहरू राखिदिनु हुनको लागि मैले यो माइक्रोफोन हाम्रो पण्डित चन्द्रकान्त काफ्लेज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। विशेष आभार, सम्मान, कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु। संयोजक आदरणीय व्यक्तित्व खिमेन्द्र राणाज्यू र सम्पूर्ण मञ्चासीन आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण पत्रकारज्यूहरू, हामी यतिखेर रामजानकी मन्दिरको यो सुन्दर प्राङ्गणमा श्रीमद् भागवत महापुराण तथा श्रृङ्गारिक महाआरती 2082 को यो महत्त्वपूर्ण कार्यक्रमलाई यहाँहरूका बीचमा जोड्दैछौँ। पर्सि 17 गतेबाट अध्यक्षजीले जोडिसक्नुभयो। 17 गतेदेखि 23 गतेसम्म यहाँहरूको यो नगरी अत्यन्तै परम पवित्र पावन पुण्यभूमि तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मंगलापुर यो कुटी भनेर चिनिने अत्यन्तै परम पवित्र पावन पुण्यभूमिबाट आरम्भ हुँदैछ। व्यक्ति जन्मेपछि मर्नुपर्छ र मर्नुभन्दा पहिला केही न केही सत्कर्म गर्नुपर्छ। आफ्नो ठाउँ, आफ्नो गाउँ हामी आफै बसेर आफै मिलेर बनाउने हो। यो अत्यन्तै परम पवित्र भूमि हो, तपोभूमि हो। जसलाई अलिकति तनावमा गएको अनुभूति हुने, जो डिप्रेसनमा गएको जस्तो अनुभूति हुने र धेरै सोच्न थाल्ने अवस्था रह्यो भने कमसेकम दिनको 1 घन्टा आएर एकान्त ठाउँमा बसेर ध्यान गरोस्। यहाँ पूर्ण रूपमा ध्यान लाग्ने गरेको छ। किनकि मलाई राम्रोसँग के थाहा छ भने आजभन्दा 22 वर्ष पहिलादेखि म यो कुटीसँग, यो क्षेत्रसँग म तपाईँको चाहिँ सम्बन्धित रहेको छु। त्यो कारणले गर्दा यहाँको प्रत्यक्ष अनुभूति मैले ग्रहण गर्न पाएको छु। त्यो भएको कारणले गर्दाखेरि पनि यो परम पवित्र कर्म गरिएको छ। यो कर्ममा हामीले के गरेका छौँ भने सम्पूर्ण दिवंगत आफ्ना पितृहरू जसले धरतीलाई छोडेर जानुभयो, जसका बाबा आमा साथमा हुनुहुन्न, उहाँहरूको लागि बिहानमा आएर यज्ञ मण्डपमा आएर आफ्ना पितृको लागि उद्धारको कामना गर्दै भागवतका पाठ पारायणका कर्महरू हुन्छन्। यहाँ रुद्राभिषेक कर्महरू हुन्छ, यहाँ ग्रह शान्ति आदि कर्महरू हुन्छ। जीवनमा चाहिँ व्यापार वृद्धि आदि श्री वृद्धि कर्महरूमा तपाईँको चाहिँ जोड्न चाहिँ इच्छा छ, तर तपाईँको चाहिँ त्यो सबै तपाईँको चाहिँ भने जस्तो भइराखेको छैन भने यो यज्ञमा आएर तपाईँको कर्ममा जोडिएर किनकि लेखेर ग्यारेन्टी दिनुहुन्छ गुरु हजुरले भन्ने कुरा पनि रहन सक्ला, तर एउटा के हो भन्दा सकारात्मक सोचको विकास गर्नको लागि यो यज्ञले चाहिँ अत्यन्तै ठुलो प्रेरणा चाहिँ भूमिका खेलेको हुन्छ। त्यस कारणले गर्दा बिहानको समयमा हामीले पाठ पूजा यज्ञ यज्ञ आदि कर्ममा हामी जोडिनेछौँ। ठिक 11 बजेबाट हामी 4 बजेसम्म राष्ट्रकै गहना राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरूबाट सङ्गीतमय हामी भागवत कथा प्रवचन तपाईँको चाहिँ हामी श्रवण गर्छौँ र विभिन्न तपाईँको अभ्यागत सन्त महात्मा प्रवचन श्रवण गर्छौँ। र सायङ्कालीन सत्रमा हामीले पशुपतिनाथ, बनारस, काशी विभिन्न क्षेत्रमा देखिरहेको श्रृङ्गारिक महाआरती, राम जानकी भगवानको यो पवित्र पावन पुण्यभूमिमा अमृतकुण्ड छ। अन्त तपाईँको चाहिँ एउटा मात्रै मुख, दुईटा मात्रै मुख, तिनवटा मात्रै मुख हुनसक्छ, तर यहाँ पञ्चमुख तपाईँको पाँचवटै मुख भएको तपाईँको चाहिँ अमृतकुण्ड छ। यो अमृतकुण्डमा तपाईँको चाहिँ विभिन्न क्षेत्रका तीर्थहरूको जललाई हामीले चाहिँ स्थापित गर्छौँ। त्यो जलबाट तपाईँको चाहिँ हामीले श्रृङ्गारिक महाआरती गर्छौँ र प्रत्येक दिन हामीले आफ्ना मनका इच्छा कामना राखेर त्यहाँको जल निकालेर आफ्ना पितृको लागि हामी तर्पण पनि गर्छौँ। त्यहाँको जल निकालेर हामी सेचन गर्छौँ। विभिन्न किनकि कतिपय व्यक्तिलाई चाहिँ धेरै टाढा टाढा तीर्थ जान चाहिँ तपाईँको असम्भव बनेको अवस्थामा यही तपाईँको चाहिँ सम्पूर्ण संसारको तीर्थ यही छ है, एकपल्ट आउन पर्ने ठाउँ, जीवनमा धेरै ठाउँमा पुग्यौँ, अब यसपालि भनेको यो कुटीमा आउनुपर्छ भन्ने खालको सन्देश। किनकि आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि र यो प्राणभन्दा प्यारो भूमिलाई हामीले चाहिँ राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउने हाम्रो महान उद्देश्यका साथमा यो कर्म गरेका छौँ।
पिपलको अवधारणा हामीले कसरी लिएको भन्दाखेरि यहाँ चाहिँ ठुलो वृक्षको रूपमा चाहिँ छैन, तर हामीले चाहिँ कम्तीमा पनि भक्तजनहरूलाई सानो के अरे दर्शन गर्न आउने व्यक्तिहरूलाई कम्तीमा पनि मनमा म 108वटा वृक्ष मैले चाहिँ जल मैले अर्पण गर्न गरेँ है भन्ने होस् भनेर हामीले गमलामा चाहिँ यो 108वटा चाहिँ पिपलको बिरुवाहरू हामीले राखेका छौँ। र विशेष गरेर वैशाखभरिको शनिबारको दिनमा भक्तजनहरू श्रद्धालुहरू चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरूको घुइँचो नै हुन्छ। उहाँहरू प्रत्येक शनिबार यो उसमा यो पिपल वृक्षमा जलार्पणको लागि चाहिँ उहाँ आउने गर्नुहुन्छ। र अर्को कुरा चाहिँ यसको जग्गाको सन्दर्भमा जति यो अहिले यो जति यो मन्दिरले चर्चेको छ यो 5 कट्ठा हो र त्यस पछाडि फेरि यसको पछाडिपट्टि एउटा ठुलो खाली जग्गा रहन गएको छ। विगतमा यहाँ बाह्रै मासे पानी उम्रने भएको हुनाले त्यो पानी बग्ने स्थान हो यो। र यसलाई पहिला बाँध भनेर, पुरानो नाम बाँध भनेर चिनिन्थ्यो र बाह्रै महिना पानी हुने भएको हुनाले माछा यहाँ चाहिँ पाइन्थ्यो। र अहिले चाहिँ पानीको सतह तल गइसकेपछि कतिपय भूमाफियाहरूले त्यसलाई आक्रमण गर्ने चेष्टा पनि गरेको हुनाले हामीले यसलाई मन्दिरको जग्गा भनेर हामीले नगरपालिकामा पनि यसको डिपिआर गरिसकेका छौँ। र यो मन्दिर पछाडि अझै 1 बिघा 10 कट्ठा जति जग्गा, खाली जग्गा चाहिँ पछाडि रहेको छ, त्यसलाई हामीले घेर्ने काम गरिरहेका छौँ। र परार साल यो डिभिजन कार्यालय भैरवाबाट 10 लाख हामीलाई बजेट परेको थियो। त्यसले गर्दा 120 फिट हामीले त्यो बाउन्ड्री लगाउने काम गरिरहेका छौँ र अब त्यो चाहिँ क्रम चाहिँ जारी छ। उता बेसी हुने हो कि भन्ने हामीलाई चाहिँ लागेको छ नै, र पनि क्षेत्र आफ्नो आफ्नो हुन्छ। अब यहाँ आउने भनेको श्रद्धा भएको व्यक्ति आउने हो र त्यसले गर्दाखेरिमा चाहिँ हामीले उपस्थिति उल्लेखनीय हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र अर्को कुरा चाहिँ विभिन्न विद्यालय, अब हामी बाहिर चाहिँ गएनौँ, तर तिलोत्तमामा भएका विभिन्न विद्यालयहरूलाई हामीले उहाँहरूलाई चाहिँ निमन्त्रणा पठाएका छौँ र उहाँहरू चाहिँ एक किसिमले चाहिँ मूल आयोजक समितिको सल्लाहकारको रूपमा हामीले चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेका छौँ।
ज्यूहरू र उपस्थित पत्रकार ज्यूहरू, तीनवटा महायज्ञ सम्पन्न गरेको म जानकारी गराउन चाहन्छु। र त्यो के उद्देश्यले महायज्ञ गरेको भने यो मन्दिरलाई हामीले संस्थागत गरिसकेपछि यो मन्दिरको आर्थिक स्थिति सुधार्न र धार्मिक क्षेत्रको चाहिँ विकास गर्नका लागि हामीले महायज्ञ र केही संरचना निर्माणका लागि महायज्ञ सम्पन्न गरेका थियौँ। र त्यो महायज्ञकै परिकल्पनामा अहिले हाम्रो सामुन्ने अवस्थित चाहिँ सभा हल, जसको लम्बाइ 80 फिट, चौडाइ 40 फिट को अत्याधुनिक, जहाँ बिचमा पिलर नभएको 1x2 को पिलरबाट अवस्थित त्यही किसिमको टाइबिमहरू, ढलान 16 फिटको हाराहारीमा त्यसको हाइट सम्पन्न चाहिँ तपाईँको चाहिँ सभा हल हो यो। तपाईँको निर्वाचन क्षेत्रका माननीय को सहयोगबाट यो सम्पन्न गरिएको हो। 5.5 कट्ठा जति छ। त्यसपछिको 1.5 बिघा जति जग्गा यो पछाडि पनि छ र 42 कट्ठा जग्गा शङ्करपुरनिर यही मन्दिर समितिको जग्गा हो, जसलाई हामीले 25 वर्षको लिजमा 20 वर्षको लिजमा वाटर पार्कलाई टेन्डर प्रक्रियाबाट तपाईँको एक महिनाको सूचना निकालेर टेन्डर प्रक्रियाबाट दिएका छौँ। अहिले त चालु हालतमा पनि छ। र यो 100 वर्षभन्दा अगाडिको इतिहास बोकेको मन्दिर हो यो, जहाँ यो पिपल अहिले तपाईँहरू देख्नुहुनेछ। यो देखिरहेको पिपल मलाई जहाँसम्म लाग्छ 100 वर्षभन्दा पनि बढी भइसक्यो। र यहाँबाट धेरै चाहिँ यहाँ नजिकको चाहिँ तिलोत्तमाकै व्यक्तिहरू, रूपन्देहीकै व्यक्तिहरूले PhD समेत गर्नुभएको छ यो स्थानबाट। र यो अहिले पोखरी, त्यो पोखरीको आफ्नो किसिमको किंवदन्ती पनि छ र त्यहाँ अटुट रूपले पानी रहन्थ्यो र माछाहरू पनि त्यहाँ रहन्थ्यो। र एक दिन त्यहाँको माछा एकजना व्यक्तिले मारेर खाँदा उसको मुख टेढा भएको पनि थियो। त्यस्तो किसिमको तपाईँको सत्य यहाँ छ भनेर चाहिँ हामी पनि भन्न चाहन्छौँ। नवमीमा राम लक्ष्मण सीताको एउटा चाहिँ ठुलो मेला पनि यहाँ लाग्दथ्यो र त्यसमा यही नजिककै केउलानी गौतम बुद्ध माविमा पढ्ने विद्यार्थीहरू ल्याएर राम लक्ष्मण सीता बनाएर यहाँ चाहिँ तपाईँको रामनवमीको कार्यक्रम सम्पन्न गरिन्थ्यो। त्यति पुरानो इतिहास बोकेको हो। आर्थिक रूपले र प्रचार प्रसारको कमीले म एउटा कुरा के भन्न चाहन्छु भने हामीले कामलाई अलि महत्त्व दियौँ, प्रचार प्रसारलाई दिएनौँ, त्यसकारण यो ओझेलमा परेको थियो। अहिले पनि धेरै चाहिँ व्यक्तिलाई जानकारी पनि छैन होला। 3वटा महायज्ञ, एउटा महायज्ञको त जग्गै यही हो, यहाँ तपाईँको यो पछाडिको यहाँ सबभन्दा पहिला महायज्ञ गर्दा अहिलेका जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यज्यूलाई ल्याएर कथा चाहिँ वाचकको रूपमा, प्रमुख वाचकको रूपमा चाहिँ ल्याएर धार्मिक क्षेत्रको विकास गरेको चाहिँ अवस्था हो। र पछि किशोर कुमार गौतम, व्यासाचार्य किशोर कुमार गौतमजीलाई ल्याएर दुई पटक, एकचोटि भवनको शिलान्यास र अर्कोचोटि उद्घाटनको सन्दर्भमा दुईवटा महायज्ञ सम्पन्न गरेका थियौँ। र पछि विभिन्न कालखण्डले कोभिडको समय र आर्थिक मन्दीको बावजुद हामी यो महायज्ञ सम्पन्न गर्न सकेका थिएनौँ। र अहिले तत्काल नयाँ कार्य समितिका साथीहरू आइसकेपछि यो एउटा जमर्को गर्नुभयो। यो धार्मिक क्षेत्रको लागि अति उपयोगी पनि हो।
समाज सामु जस्ताको तस्तै यहाँहरूले संप्रेक्षण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। गतिविधिहरू समाजमाझ जस्ताको तस्तै गएको हामीलाई अनुभूति छ र यो कार्यक्रमलाई अझै यो विशेष भएको हुनाले यहाँहरूको पनि विशेष भूमिकाका साथ यहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।